आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामीसँग 24 घण्टा तपाईँको साथमा किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि एउटा विषय र एकजना विज्ञसँग उपस्थित भइसकेको छु र आज पनि हामी धेरै कुराहरू गर्छौँ। पक्कै पनि यहाँहरूका समस्या जिज्ञासाहरू उठान गर्दै त्यसको समाधानको लागि प्रयास पनि गर्छौँ। आज हामीले कुन चाहिँ विषयमा कुराकानी गर्दैछौँ यहाँहरूलाई कन्फ्युजन छ होला, पक्कै पनि हामीले भन्दैछौँ र हामीले पहिला पनि अलिकति फरक एङ्गलबाट उठाएको विषय हो र नेपालको विशेष गरी निर्यातजन्य बालीको रूपमा परिचित रहेका बालीहरूमध्ये चिया र कफीको नाम अग्रपङ्क्तिमा पक्कै पनि आउने गरेको छ र आज विश्व बजारमा हेर्ने भने चाहिँ निर्यातजन्य बालीको सबैभन्दा बढी वर्चस्व छ चिया र कफीको नै छ। र आज हामीले चिया र कफीको विषयमै अथवा यसको लागि व्यावसायिक प्रवर्धनको लागि जुन सरकारी तर्फको योगदान पक्कै पनि बढी नै छ र यो बिचमा पनि कति नपुग्छ अथवा चाहिँ थप व्यावसायिक र थप प्रवर्धन गर्नको लागि चाहिँ भूमिका कस्तो छ अथवा कस्तो हुनुपर्छ भन्ने कुरा मात्रै होइन। आज चाहिँ हामीले साँच्चीकै नेपालमा चिया र कफीको प्रवर्धनात्मक कार्यक्रम गर्नको लागि अथवा थप व्यावसायिक बनाउनको लागि अथवा थप स्वरोजगारमुखी बनाउनको लागि हाम्रो भूमिका के हुन सक्छ यो विषयमा पनि केन्द्रित हुँदैछौँ। र चिया र कफी क्षेत्रमा लाग्दै हुनुहुन्छ भने आज हामीले यो बिचमा पनि हामीले कफी क्षेत्रलाई आज हामीले विषयगत रूपमा उठाउँदैछौँ। नेपालमा व्यावसायिक कफी खेतीको सम्भावना पक्कै पनि सम्भावना छ अथवा भवसागर छ, हामीले यो भन्छौँ। के अर्थमा भवसागर छ र कसरी चाहिँ यसलाई व्यावसायिक र थप प्रवर्धन र व्यावसायिक मूर्त रूप दिन सकिन्छ कफी क्षेत्रलाई भन्ने विषयलाई आज हामी उठाउँदैछौँ। र आज हामीले कफीको प्रवर्धन र व्यवस्थापनको कुराहरू मात्रै नभएर कफी निर्यातजन्य बालीको रूपमा अग्रपङ्क्तिमा आइराखेको छ र यसलाई थप व्यवस्थित र थप निर्यातजन्य बनाउनको लागि अथवा चाहिँ निर्यातको दर बढाउनको लागि हामीले के गर्नुपर्छ, कस्तो खालको कफी हुनुपर्छ, कस्तो खालको जात हुनुपर्छ, कस्तो खालको मौसममा चाहिँ कफी खेती राम्रो हुन सक्छ, फस्टाउन सक्छ भन्ने विषयमा पनि केन्द्रित हुँदैछौँ। हाम्रो उत्पादन र बजारसम्मको कुराहरूमा पनि केन्द्रित हुँदै छलफल गर्दैछौँ। र आज विशेष गरी यसकै जानकार व्यक्ति पनि हुनुहुन्छ र आज चिया र कफीको कुराकानी गर्दा पक्कै पनि चिया र कफीको क्षेत्रमा जुन नीति निर्माताकै कुरा अथवा नियमन निकाय अन्तर्गत राष्ट्रिय चिया तथा कफी विकास बोर्डको नाम पक्कै पनि अग्रपङ्क्तिमा आउँछ र यही बोर्डका उपनिर्देशक आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यो अवसर पनि छ। यहाँहरू सबैजनाले कफी विषयमा कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने यति बेला यहाँहरूले 0155 222 0155 222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। आज हामीसँग राष्ट्रिय चिया तथा कफी विकास बोर्डका उपनिर्देशक लक्ष्मण पोखरेल हुनुहुन्छ। हामी उहाँलाई ढिला नगरी स्वागत गर्दछौँ। लक्ष्मण सर नमस्ते, यहाँलाई स्वागत छ। सर आराम हुनुहुन्छ है? सरको समय कसरी बित्दैछ यति बेला?
समय अब हामी यही कफी र चियालाई कसरी नेपालमा विकास र विस्तार गर्न सक्छौँ भन्ने सवालमै हामी चाहिँ आफ्नो दैनिकी अफिसियल कार्यहरू गर्दै अनि नेपालको कफी खेतीलाई कसरी प्रवर्धनात्मक क्रियाकलापहरू कफी खेतीमा अगाडि बढाउन सकिन्छ, किसानहरूका मागहरू कसरी सम्बोधन गर्न सकिन्छ, राज्यको तर्फबाट कफी खेतीले कसरी के कस्तो आधारमा राज्यलाई चाहिँ सघाउ पुर्याउन सक्छ भन्ने सवालमा चियाले के काम गर्न सक्छ, आजको चाहिँ हामी चिया र कफीका नीति रणनीतिहरू कसरी गर्न कस्ता बनाउनुपर्छ भन्ने सवालमा नै आफ्ना दैनिकी अफिसियल क्रियाकलापहरू गर्दै समय बिताइरहेका छौँ। र जेनरली अफिसियल समय नै हाम्रो समय हो र कफी र चियाको विकास र विस्तारमा लाग्नु नै हाम्रो क्रियाकलापहरू हुने गर्दछन्।
जसो करिब करिब 80 वर्षको इतिहास हामीसँग कफीमा छ र यो 80 वर्ष यात्रामा कफीले आज हेर्ने भने चाहिँ पक्कै पनि व्यावसायिक फड्को मारेको छ, अझै नपुग्त भइराखेको होला। यद्यपि यहाँले आफै अब अहिले जुन राष्ट्रिय कफी तथा चिया तथा कफी विकास बोर्डको उपनिर्देशकको रूपमा पनि आफै कार्यरत पनि हुनुहुन्छ, वास्तवमा कफीलाई कसरी लिनु भएको छ यहाँले?
कफी मैले भन्ने गरेको छु, कफी आफैमा यो हाम्रो जस्तो नेपाल जस्तो अल्पविकसित देशमा कफी यो जुन नेपाल आफै कृषिमा आधारित, कृषिमा बेस रहेका जनताहरू बढी हुनुहुन्छ र कृषि प्रधान देश हो र यस्तो देशको समृद्धि गर्नको लागि र जनताको चाहिँ जीविकोपार्जन गर्ने एउटा माध्यम र रोजगारी सिर्जना गर्ने, आफ्नो देशमा रोजगारी वृद्धि गर्ने र एकदमै हाम्रो देशमा बाँझो रहेको जमिन, अधिकांश पहाडी भूभागमा धेरै जमिन बाँझो रहेको छ र यो नेपालमा विश्वमै उत्पादन हुने अराबिका कफी उत्पादन हुने जो नेचरले हामीलाई साथ दिएको छ र यसरी यो कफी खेती नेपालको आर्थिक समृद्धि, समृद्ध र सुखी र खुसी नेपाली बनाउने एउटा माध्यममा कोसे ढुङ्गाको रूपमा कफी खेतीलाई मैले लिन चाहन्छु।
जस्तो आज विश्व बजारको मागको कुराकानी गर्ने हो भने पनि विज्ञहरूले भन्ने गर्नुहुन्छ, आज पनि लाखौँलाई रोजगार दिन सक्ने सेक्टर, बलियो सेक्टर चाहिँ कफी हो भनेर उहाँहरूले पनि भन्नुहुन्छ। जस्तो एउटा स्वरोजगार बनाउने पाटोमा पनि अब्बल रहेको क्षेत्र अलिकति व्यावसायिक रूपमा चाहिँ कमजोर हो कि जस्तो चाहिँ लाग्छ, किनकि हामीले 80 वर्षदेखि कफीको आंशिक रूपमा खेती चाहिँ गर्दै आइराखेका छौँ। पछिल्लो दशक दुई दशक हेर्ने भने अलिकति व्यावसायिक मूर्त रूप पाएको अवस्था चाहिँ हो, तर 80 वर्ष इतिहासमा चाहिँ 8 दशकमा इतिहासमा चाहिँ अलिकति यो क्षेत्रले अझै भने जस्तो फड्को मारे होइन कि जस्तो पनि लाग्छ।
मैले तपाईँ र यो कृषि टेलिभिजन मार्फत आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनी र कफी र चियाका सरोकारवाला निकायहरूलाई म यो जानकारी गराउन चाहन्छु कि नेपालमा झन्डै विक्रम सम्वत 1995मा गुल्मीको आँपचोरका एकजना हिरागिरी भन्ने सन्त बर्माबाट आफ्नो जागिरे लाउरी जागिरको सिलसिलामा फर्किँदै रहँदाखेरि त्यहाँबाट रुवाष्ट जातको कफी लिएर आएर विक्रम सम्वत 1995मा लट्ठीमा बाँधेर लिएर आएर तपाईँको चाहिँ गुल्मीको आँपचोरमा व्यवहारिक रूपमा रोपेर कफी खेतीको सुरुवात गरेको र पछि चाहिँ त्यो कफी यस्तो चाहिँ बालीको रूपमा नेपालमा एकदम गुल्मी जिल्लालाई जननी जिल्लाको रूपमा लिँदै कफी खेती अगाडि बढेको इतिहास छ।
हजुर हजुर
झन्डै 81 वर्ष अगाडिबाट कफी खेतीको सुरुवात भएको इतिहास छ।
हो हजुर
र नेपाल सरकारले कफी खेतीको विकास र विस्तार गर्ने सवालमा त्यतिखेरका चाहिँ तपाईँको पञ्चायत र पञ्चायती राजदरबार होइन र शासन सत्ता श्री 5 को सरकारले वीरेन्द्रले गुल्मीको आँपचोरमा कफी विकास केन्द्र झन्डै विक्रम सम्वत 2040मा स्थापना गर्ने जमर्को गर्नुभयो र कफी विकास केन्द्र जुन कफीको विकास गर्ने उद्देश्यले नेपाल सरकारले कृषि मन्त्रालयको मातहतमा रहने गरी खोलेको छ र गुल्मीको आँपचोरमै कफी विकास केन्द्र छ। र फेरि यही कफी खेतीलाई अनुगमन, मूल्याङ्कन, विकास विस्तारमा सघाउ पुर्याउने र चियालाई पनि साथमा एकदम विकास र विस्तारमा सघाउ पुर्याउने उद्देश्यले चिया र कफीको व्यवसायमा प्रवर्धन गर्ने, समन्वय ल्याउने र फेसिलिटेसन गर्ने उद्देश्यले नेपाल सरकारले कफी विकास राष्ट्रिय चिया तथा कफी विकास बोर्ड ऐन 2049 स्थापना गरेर कफी विकास राष्ट्रिय चिया तथा कफी विकास बोर्ड 2050मा स्थापना गरेको स्थिति छ।
हजुर
र नेपाल सरकारले चिया र कफीको एकदमै विकास र विस्तारमा सघाउ पुर्याउने उद्देश्यले र चिया र कफी नेपालको एकदम नेपालको विकासमा सघाउ पुर्याउने एउटा कोसे ढुङ्गाको रूपमा साबित हुन सक्छ भनेर चाहिँ एकदम ध्यान दिएको स्थिति त छ।
हजुर
तर एउटा साँच्चै नढाँटिकन भन्दै रहँदाखेरि नेपालमा एकदम कफी खेतीको विस्तार, कफी खेतीको विकास सोचे जस्तो तीव्र रूपमा अगाडि बढेको छैन। किनभने मैले यही तपाईँले योभन्दा पहिला सोधेको क्वेसनकै आधारमा मैले तपाईँलाई बताउन चाहन्छु। तपाईँ मार्फत नेपाली सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी र कफीका सरोकारवाला निकायहरूलाई म यो जानकारी गराउन चाहन्छु। झन्डै 81 वर्षको इतिहास बोकेको कफी खेती हाम्रो नेपालको गत साल नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डले TPST project, European project जुन TPST प्रोजेक्टको सहायतामा GIS गरेर एउटा रिपोर्ट निकालेको छ। नेपालमा झन्डै तपाईँको चाहिँ करिब तपाईँको 12 लाख हेक्टरमा अरबिका जातको कफी उत्पादन गर्न सकिन्छ, प्लान्टेसन गर्न सकिन्छ। र उच्च जातकै तपाईँको चाहिँ उच्च गुणस्तरको अराबिका कफी तपाईँको करिब 61,000 हेक्टरमा उत्पादन गर्न सकिन्छ। दुर्भाग्य भनौँ या हामी नलागेका भनौँ या हामीले ध्यान नदिएका भनौँ या हामीले प्लान्टेसन बढाउन नसकेका भनौँ, हामी सबैले आफ्नो आफ्नो जुन चिजलाई बुझ्न नसकेको भन्न चाहन्छु। मैले जम्मा गत सालको डाटालाई हेर्दा 2650 हेक्टरमा मात्रै हामी नेपालभरि कफी प्लान्टेसन गरेका छौँ। नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका धेरै जिल्लाहरूमा अधिकांश 47 जिल्ला 62 जिल्लामा कफी खेती प्लान्टेसन गर्न सकिन्छ र 47 जिल्लामा एभरेज तरिकाले कफी खेती लैजान सकिन्छ। 20वटा जिल्लामा तपाईँको चाहिँ एकदमै पेसेवर तरिकाको कफी खेती अगाडि बढाउन सकिन्छ र 5वटा जिल्लालाई त नेपाल सरकारले कृषि मन्त्रालय मार्फत अहिलेको चाहिँ प्रधानमन्त्री कृषि आधुनिक परियोजनाको सुपर जोनमा राखेको छ। गुल्मी, प्युठान, तपाईँको पाल्पा, अर्घाँची र स्याङ्जा। र हामीले के के गरेका छौँ हेर्नुहोस् है, हामीले जम्मा 2650 हेक्टरमा मात्रै प्लान्टेसन गरेका छौँ, न कि उच्च गुणस्तरको कफी मात्रै उत्पादन गर्न सक्ने हामीसँग जमिन करिब करिब 61,000 हेक्टर छ। हेर्नुहोस् है, अहिले तपाईँको पूर्वको इलाममा कफी खेती विस्तार भइरहेको छ, धनकुटामा कफी खेती विस्तार भइरहेको छ, खोटाङमा कफी खेती विस्तार भइरहेको छ। अब काभ्रे, ललितपुर त मलाई लाग्छ धेरै पहिलेदेखि कफी खेती उत्पादन गर्दै आइरहेका जिल्लाहरू हुन्। त्यो मात्रै होइन, डोटीतिर पनि कफी खेतीको विस्तार हुँदैछ, आसामतिर कफी खेती हुन सक्छ होइन। अब यिनी पश्चिमाञ्चलका तपाईँको चाहिँ प्युठान, पाल्पा, गुल्मी, स्याङ्जा, अर्घाखाँची, तपाईँको चाहिँ बागलुङ, तनहुँ, कास्की, अब यिनी जिल्ला, नुवाकोट, धादिङ जस्ता जिल्लाहरूमा त प्रमुख बालीको रूपमै कफी खेतीलाई हामी अगाडि लैजान सक्छौँ। अहिले धेरै किसानहरूले धेरै कुराहरू बुझ्दै हुनुहुन्छ र धेरै किसानहरूले कफीप्रति, किसान र कफीका सरोकारवाला निकायहरूले अहिले केही जमर्को गर्दै हुनुहुन्छ। मलाई लाग्छ पहिला धेरै इन्फर्मेसनहरू बाहिर नगएर होला, या हामी नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डले होस्, या कफी विकास केन्द्रले होस्, या कफी अनुसन्धान कार्यक्रमले होस्, या कृषि मन्त्रालय मार्फत हामीले चाहिँ यो कफी खेतीको चाहिँ सम्भावना र चुनौतीबारे धेरै कुराहरू बुझाउन नसकेको होला। कफीको यस्तो सम्भावना छ, यति प्लान्टेसनको ट्रेन्ड बढाउँदै जाने हो भने, प्लान्टेसन हामी कफीको प्लान्टेसनलाई एक्सटेन्सन गर्दै जाने हो भने र त्यत्रो प्रायबल पोटेन्सियल एरियामा कफी प्लान्टेसन वृद्धि गर्दै जाने हो भने स्वभावले रोजगारी वृद्धि हुँदै जान्छ। अनि विदेशी थालेका युवाहरू नेपालमा बस्न थाल्छन्। अनि कफी खेतीसित सँगसँगै तपाईँको यो कफी खेती कस्तो छ भन्नुहुन्छ भने अब कफी खेतीसित अरू अरू बालीलाई पनि हामी जोडेर लैजान सक्छौँ। अरू क्यास क्रप्सहरू, कफी खेती, कफी आज हामी प्लान्टेसन गऱ्यौँ भने यसको 4 वर्षपछि यसले 50औं वर्ष निरन्तर रूपमा किसानलाई पेन्सनको रूपमा आम्दानी दिँदै जाने एकदमै क्यास क्रप्सको रूपमा कफी खेतीलाई हामी हेरेका छौँ। र यो 4 वर्षसम्म, 4 वर्ष लाग्छ, 4 वर्षसम्म हामी के गरौँ भन्दै रहँदाखेरि तपाईँको अरू अरू कफी खेतीसँग सम्बन्धित चाहिँ कफी खेतीलाई चाहिँ जुन छारीको रूपमा कफी, यो अराबिका कफी नेपालमा उत्पादन हुने अराबिका कफी हो। अराबिका कफीको पनि डिफ्रेन्ट भेराइटीहरू छ, तर त्यसमा हामी अराबिका कफीको लागि छारी, एभरेज छारी चाहियो, सिँचाइ चाहियो। अब छारीको रूपमा विभिन्न अरू खेतीहरू पनि हामी विस्तार गर्न सक्छौँ। र यसरी तपाईँको के हुन्छ भने फेरि नेपालको अर्ग्यानिक कफी हो, नेपालमा उत्पादन हुने कफी अर्ग्यानिक कफी हो र अराबिका कफी हो। विश्व बजारमा नेपालको अर्ग्यानिक कफी, अराबिका कफीको माग एकदमै उच्च छ। म तपाईँहरूलाई यही टेलिभिजन मार्फत जोड्न चाहन्छु, तपाईँ मार्फत सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी र कफीका सम्पूर्ण सरोकारवाला वर्गलाई मैले यो कुरा जानकारी गराउन चाहन्छु। विश्व बजारमा झन्डै तपाईँको 6000 देखि 8000 मेट्रिक टनको डिमान्ड अहिलेको स्थितिमा छ नेपाली अराबिका कफी, अर्ग्यानिक कफीको डिमान्ड। र आन्तरिक बजारमा पनि डिमान्ड ह्वात्तै बढेर गएको छ। आज तपाईँ हामी अहिले भर्खरै यो टेलिभिजनमा इन्टरभ्यूमा आउँदै रहँदा तपाईँ हामी पहिले कफी गफ नै गरेर भित्र छिरेका छौँ र बाहिरिँदै रहँदा हामी छुट्टिँदै रहँदा पनि कफी गफबाट पनि छुट्टिन्छौँ र राम्रा कुराहरूलाई तपाईँको चाहिँ अझै तीव्र रूपमा अगाडि बढाउनको लागि र आएका विभिन्न किसिमका द्वन्द्वहरू निराकरणको लागि हरेक किसिमका बैठक, सेमिनारहरू, हरेक कामहरू गर्दै रहँदाखेरि हामी हरेक कुराहरू कफीबाटै सृजना गर्छौँ र कफीबाटै विसर्जन गर्छौँ। नेपाल जस्तो देशले पहिला पहिला के बुझिन्थ्यो भन्नुहुन्छ भने विकसित देशले मात्रै कफी खेती पिउने, कफी पिउने गर्छन्, एकदम ठुला धनी वर्गले मात्रै, तपाईँको चाहिँ उच्च वर्गको आम्दानी आर्जन गर्ने जनताले मात्रै कफी खेती, कफी पिउने गर्छन्, कफी लिने गर्छन् भन्ने सोचाइ थियो, जुन मैले त्यसलाई ट्रेडिसनल कन्सेप्ट भन्छु, जो एकदमै त्यो कन्सेप्टले अहिले बिट मारिसकेको छ। हाम्रो जस्तो देशमा हामी जस्ता चाहिँ उच्च वर्ग र निम्न तिनटै वर्गका चाहिँ जनसमुदायहरूले आज हामी कफीको जुन प्रयोग सिकेका छौँ, कफीको जुन कफीबाट हुने फाइदा हामीले जानेका छौँ र विश्व बजारमा मात्रै होइन, विकसित देशमा मात्रै होइन, हाम्रो जस्तो देशमा पनि कफीको माग बढेका कारणले झन्डै आन्तरिक र बाह्य माग गरेर नेपालको अराबिका कफीको माग 14 देखि 15 हजार मेट्रिक टन जति देखिन्छ।
जस्तो कि लक्ष्मण सर, कफी कल्चरको कुराकानी हामीले गऱ्यौँ, कफी कल्चरले गर्दा चाहिँ विकास र विस्तार बढिराखेको छ। यो विषयलाई हामी अलिकति पछाडि जाउँला। हामी यति बेला भने टेलिफोनतिर लाग्दैछौँ, कोही मित्र हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते हजुर।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म त इलाम माई नगरपालिका 6बाट हजुर।
इलामबाट। यहाँको शुभ नाम?
मेरो बलबहादुर राङदेली हो हजुर।
बलबहादुरजी, हामीलाई हेर्दै हुनुहुन्छ है?
हजुर हजुर।
तपाईँको समस्या अथवा जिज्ञासा के छ आजको विषयमा?
मेरो जिज्ञासा चाहिँ हजुर के छ भने कफी खेती उत्पाद गर्दा कति खाले कफी छ र उत्पाद गरिसकेपछि भोलि बिक्री कसरी गर्नुपर्छ, बजार पाउँछ पाउँदैन, यतिको लागि हजुर।
हुन्छ, अहिले तपाईँको कुरा लक्ष्मण सरले पनि सुन्दै हुनुहुन्छ, उहाँसँग सिधा कुराकानी गर्नुहोस्। हुन्छ।
तपाईँको प्रश्नको लागि एकदमै धन्यवाद। म तपाईँलाई यति पुरा ग्यारेन्टी गराउन चाहन्छु, नेपालमा उत्पादन हुने कफी विशेष गरी विश्वमा 4 प्रकारको कफी छ, अराबिका, रोबास्टा, लाइबेरिका र एक्सेल्सा।
हाम्रो नेपालमा उत्पादन हुने कफी अराबिका कफी नै हो, अर्ग्यानिक कफी नै हो। नेपालमा उत्पादन हुने coffee organic coffee, arabica coffee भएको कारणले तपाईँले निश्चित रूपमा इलाम जिल्लाको त्यो तपाईँहरूको ठाउँमा पनि भूगोल क्लाइमेट हाम्रो जुन त्यहाँ इलाम जिल्लामै हाम्रा राष्ट्रिय चिया तथा कफी विकास बोर्डका 3वटा अफिसहरू छन्। हाम्रा त्यहाँ विभिन्न कृषि विकास अधिकृतहरू, प्राविधिकहरू अनि त्यसपछि हाम्रो समग्र टिम छ तीनवटै अफिसमा। एउटा अफिस छ हाम्रो जसबिरेमा, अर्को अफिस छ हाम्रो फिकलमा, अर्को तेस्रो अफिस छ मङ्गलबारेमा। हो त्यहाँबाट प्राविधिक सेवा सुविधा लिएर उहाँहरू मार्फत फिल्ड भिजिट गराएर तपाईँले एकदम स्पष्ट रूपले अराबिका कफीले यस्तो क्लाइमेट चाहन्छ जुन एभरेज छारी हुने, एभरेज सिँचाइ अनि उत्तर पूर्वी मोडा र तपाईँको चाहिँ कस्तो भने यो अराबिका कफी, अर्ग्यानिक कफी र हाई स्पेसलिटी कफीको रूपमा विश्व बजारमा माग भइरहेको नेपालको कफी भएकोले यसको गुणस्तरलाई कायम गर्ने गरी करिब 800 मिटरदेखि 2000 मिटर बीचको जुन भूभाग तपाईँले चाहिँ त्यस्तो क्लाइमेट रोजेर कफी खेती निश्चित तरिकाले गर्दै जानुहोस्। एकदम निश्चित तरिकाले तपाईँ पेसेवर तरिकाले कफी खेतीमा आउनुहोस्, लगानी गर्नुहोस्, सेवा सुविधा लिनुहोस्, प्राविधिक सेवा सुविधा लिनुहोस्। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार मार्फत तपाईँहरूले चाहिँ लिन सक्ने सुविधा लिँदै एकदम खेतीमा रमाएर कफी खेती अगाडि बढाउनुहोस् र उत्पादनको भोल्युम तीव्र रूपमा अगाडि बढाएर जानुहोस्। अर्ग्यानिक कफी उत्पादन गर्नुहोस्, चिटिङ नगर्नुहोस्, इनअर्ग्यानिक नगरिदिनु होला। अर्ग्यानिक कफीको बजार माग एकदमै तीव्र भएको कारणले मैले यहाँलाई र यो टेलिभिजन मार्फत मैले तपाईँलाई के ग्यारेन्टी गर्न चाहन्छु भने बजारको समस्या आयो भने सिधै हाम्रा कफी विकास राष्ट्रिय चिया तथा कफी विकास बोर्डका इलाममै भएका तीनवटै कार्यालय मध्ये जुन कार्यालय तपाईँको नजिक पर्छ त्यही सम्पर्क गर्नुहोस् र त्यहाँ मार्फत तपाईँको समस्या समाधान भएन भने सिधै नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डको केन्द्रीय कार्यालयमा तपाईँले हाम्रो मोबाइल नम्बर या अफिसको नम्बर लिएर तपाईँले सम्पर्क गर्नुभयो भने तपाईँको बजारको ग्यारेन्टी हामी गर्नेछौँ। पहिला आजदेखि तपाईँ उत्साही तरिकाले कफी खेतीमा अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
हुन्छ, अहिले तपाईँलाई बिदा गर्छौँ है। हामीसँग हुनुहुन्थ्यो, इलामबाट हुनुहुन्थ्यो, उहाँको एउटा जिज्ञासा थियो, कफीको विषयमा जिज्ञासा थियो र उहाँको समस्याको समाधान पनि हामीले पक्कै पनि खोज्यौँ। र यहाँहरूको पनि समस्या जिज्ञासाहरू छन् भने यति बेला हामीलाई 0155 30 222 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूका समस्या जिज्ञासाहरू उठान गर्दै हामी लाइभ मार्फत नै समाधान खोज्ने प्रयासमा जुटेका छौँ र यहाँहरूका जिज्ञासाहरू राख्दै गर्नुहोला। हामीले गरेको छलफल, हाम्रो विषय अथवा कार्यक्रम अवधिभर यहाँहरूले सुनेर मात्रै साथ दिनुभयो भने पनि धेरै जानकारीहरू यहाँहरूलाई प्राप्त भइराखेको छ, यो महसुस हामीले गरेका छौँ। जस्तो अब यो प्रबन्धनको लागि यहाँले भनिराख्नु भएको छ, अगाडि पनि भन्नुभयो, मैले एकदम एकाग्र भएर पनि सुनेको थिएँ, हाम्रा श्रोता दर्शकहरूले किसानहरूले पनि सुनिराख्नु भएको छ। जस्तो अलिकति प्रबन्धनको लागि र व्यवस्थापनको लागि अहिले करेन्ट राष्ट्रिय चिया तथा कफी विकास बोर्डले चाहिँ कस्ता कार्यक्रमहरू ल्याइराखेका छ साँच्चीकै किसानहरू अथवा चाहिँ गरिराखेको किसानहरूलाई र अब गर्न चाहनेहरूको लागि चाहिँ?
अब मैले सबभन्दा पहिला चाहिँ के भन्न चाहन्छु भने अलिकन बजेट पाबन्दीले गर्दा हामीले सोचे जस्ता धेरै क्रियाकलापहरू अगाडि बढाउन सकेका छैनौँ, किनकि नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्ड आफैमा कृषि मन्त्रालय अन्तर्गत पर्ने एउटा चाहिँ अनुगमन जुन राष्ट्र चिया र कफीलाई अनुगमन, समन्वय, विकास, विस्तार र बजारमा समन्वय गर्ने एउटा चाहिँ निकाय भएको कारणले नेपाल सरकारका रुल्स, नर्म्स र स्ट्यान्डर्ड अनुसार अगाडि बढ्नुपर्ने भएकोले र नेपाल सरकारले एलोकेसन वार्षिक रूपमा एलोकेसन गरेको बजेटको पाबन्दीमा रहेर क्रियाकलापहरू अगाडि बढाउन पर्ने भएकोले हामी यो भन्ने गरेका छौँ कि अब किसानहरू उत्प्रेरित तरिकाले, उत्साही तरिकाले जाग्नुहोस्, सरोकारवालाहरू पनि जाग्नुहोस् र त्यसपछि जागिसकेपछि के सोच्नुहोस् भन्नुहुन्छ भने सपनामा पनि तपाईँले अर्ग्यानिक कफी, अराबिका कफी नै उत्पादन गरेर विश्व बजारमा म आज सानो किसान भए पनि एकदम भविष्यमा मेरा सन्ततिहरू ठुला उद्यमीहरू हुनेछन् र नेपालमै रोजगार सिर्जना गर्नेछन् र नेपालमै ठुल्ठुला कफीका क्याफेहरू, कफीका उद्योगहरू, हलर मेसिनहरू, रोस्टर मेसिनहरू सबै इस्टाब्लिस गरेर एकदमै नेपालमै एकदम स्पष्ट पिउन लायक कफी यहीँ उत्पादन गरेर अनि यहीँ पिउने, यहीँको आन्तरिक र बाह्य बजारमा लैजाने गरी हामी अगाडि बढ्नेछौँ भन्ने सपना देख्न मैले एउटा आग्रह गर्न चाहेँ। अर्को कुरा के छ भन्नुहुन्छ भने प्रवर्धनात्मक क्रियाकलाप भनेको स्वतः स्फूर्त रूपमा पहिला चाहिँ भित्र चाहिँ तपाईँको मोटिभेसन, तपाईँको एकदम उत्प्रेरित हुनु पर्यो। हामीले पनि उत्प्रेरित गर्ने क्रियाकलापलाई कसरी अगाडि लैजान सक्छौँ भनेर हामीले सोचेका छौँ। नेपालको पूर्वदेखि पश्चिमसम्म, इलामदेखि गुल्मीसम्म, गुल्मी जननी जिल्ला हो कफीको लागि, इलाम चियाका लागि भनेर चिनिन्थ्यो। आज त्यस्तो छैन। इलाममा पनि कफी हुन्छ, गुल्मीमा पनि कफी हुन्छ। इलाममा पनि केही भूभागमा तपाईँको चिया हुन्छ, गुल्मीमा पनि केही भूभागमा चिया हुन्छ। यस्ता धेरै जिल्लाहरू छन्। हो त्यो भएर हामीले के गरौँ भन्नुहुन्छ भने पहिला प्राविधिक सेवा सुविधाहरू एकदम हाँसेर रमाइलो लिउँ, किनकि नेपाल सरकारले हामी जस्ता सम्पूर्ण कर्मचारीहरूलाई राज्यको तर्फबाट स्यालेरी एलोकेट गरेर प्राविधिक सेवा सुविधा सल्लाह दिने गरी राज्यले तपाईँको हामीलाई पठाएको छ। त्यो जिम्मेवारी हामीमाथि छ। हामीले प्राविधिक र प्रशासनिक सबै किसिमका सेवा सुविधाहरू हाम्रा सम्बन्धित कार्यालय मार्फत र केन्द्रीय कार्यालय, क्षेत्रीय कार्यालय अनि विभिन्न जिल्लामा रहेका कार्यालय मार्फत प्राविधिक सेवा सुविधा हामी खुसीले चिया र कफी खेती गर्ने किसानहरूले एनी टाइम हामीलाई झकझकाउनुहोस्, हामीले त्यो सेवा सुविधा दिनेछौँ। एउटा यो प्रवर्धनात्मक क्रियाकलापमै पर्छ।
पक्कै पनि सर, यो कुराकानीलाई हामी केही समय पछाडि निरन्तरता दिउँला र यहाँहरूलाई मैले आग्रह गरेको छु, यहाँहरूका कुनै पनि जिज्ञासाहरू छन् कफीसँग सम्बन्धित विषयलाई आज हामीले अलिकति बढी महत्त्वपूर्ण ठानेका छौँ र यो विषयलाई उठाइराखेका छौँ। यहाँहरूका जिज्ञासा समस्या छन् भने 01 55 30 222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। यति बेला भने हामी लाग्दैछौँ छोटो विश्राममा, विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ, हामीसँगै रहनुहोला। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम किसानसँग सिधा कुरा हेलो किसानमा रहेका छौँ र आज हामीले नेपालको कफी क्षेत्रलाई चाहिँ थप व्यावसायिक र व्यवस्थित बनाउनको लागि के कस्ता प्रक्रियाहरू हुन सक्छन् र यही प्रक्रियाभित्र चाहिँ हामीले कफी क्षेत्रलाई चाहिँ निकै सम्भावना भएको क्षेत्र हो, सम्भावनै सम्भावना छ, अर्थात् भवसागर सम्भावना छ हामीले यो भनेका छौँ र यसलाई पक्कै पनि थप व्यवस्थित र व्यावसायिक बनाउनको लागि के कस्ता प्रक्रियाहरू हुन सक्छन् भन्ने विषयमा पनि हामी केन्द्रित भइरहेका छौँ। आज हामीसँग राष्ट्रिय चिया तथा कफी विकास बोर्डका उपनिर्देशक लक्ष्मण पोखरेल हुनुहुन्छ। हामी उहाँसँग छलफल गरिरहेका छौँ। हामी दोस्रो खण्डमा छौँ। यहाँहरूका कुनै पनि कफीसँग सम्बन्धित जिज्ञासाहरू छन्, समस्याहरू छन् भने चाहिँ यति बेला हामीलाई 01 55 30 222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूका समस्याहरू हामी लाइभ मार्फत नै समाधान खोजिराखेका छौँ। हामी यति बेला कृषि टेलिभिजन सँगसँगै हाम्रो अफिसियल फेसबुक पेजबाट, त्यसै गरी हामी विभिन्न एप्सहरूबाट समेत एकैसाथ लाइभमा प्रसारित भइरहेका छौँ। यहाँहरूले वाहु टाइम, त्यसै गरी नेट टिभी लगायतका एप्सहरूबाट पनि कृषि टेलिभिजनलाई सर्च गरेर हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। त्यो पनि लाइभ मार्फत नै यो पनि जानकारी यहाँहरूलाई गराएका छौँ। सर, पुनः स्वागत छ। हामीले दुई तिनवटा विषयमा कुराकानी गऱ्यौँ।
धन्यवाद।
जस्तो प्रबोधनको लागि यहाँले भन्नुभयो, जस्तै समस्याहरू अथवा चाहिँ यो यो गर्न खोज्यौँ हामीले भनेर चाहिँ सामूहिक रूपमा आउनुभयो भने चाहिँ हामी सहयोग गर्न तयार पनि छौँ अथवा अर्को सालको लागि हामी बजेट पनि विनियोजन गर्न सक्छौँ भनेर यहाँले पनि भनिराख्नु भएको छ। जस्तो कफी क्षेत्रको सम्भावनै सम्भावना छ हामीले भन्यौँ, जस्तो सम्भावनाभित्र पनि समस्या चुनौतीहरू हुन्छन्। अलिकति हामीले उत्पादनतिरको कस्ता के कस्ता समस्या चुनौतीहरू छन् उत्पादनतिर चाहिँ?
अब मैले तपाईँको उत्पादनमा कफी खेती, मैले चाहिँ तपाईँको चाहिँ कफी खेतीमा एकदम मैले भने पहिले चाहिँ निदाएर लाग्नु भएन, जागेर लाग्नु पर्यो। कफी खेतीको सम्भावना छ, जे चिजको सम्भावना हुन्छ त्यहाँनिर पक्कै पनि चुनौती हुन्छ, हैन?
पक्कै पनि।
जहाँनिर तपाईँको बढी रिटर्न हुन्छ त्यहाँनिर रिस्क पनि हुनसक्छ।
हजुर
अब तपाईँको कफी खेतीमा नेपालमा उत्पादन हुने कफी खेती अराबिका कफी खेती भएको भएर अराबिका कफी खेती पनि उच्च गुणस्तरको, उच्च स्थानको, तपाईँको चाहिँ विश्व बजारमा उच्च स्थान अगट्न सफल अर्ग्यानिक कफी भएको भएर पहिलो कुरा चाहिँ हामी उत्पादन गर्दै रहँदा अर्ग्यानिक कफी नै उत्पादन गर्ने किसिमको सोच बनाउनु पर्यो, बल्ल यसले बजारको ग्यारेन्टी गर्ने भयो। अर्को कुरा त्यो क्लाइमेट सेलेक्सन गर्दै रहँदा, हामीले एरिया सेलेक्सन गर्दै रहँदा प्राविधिक अध्ययनबाट मात्रै, प्राविधिकहरूको सल्लाह सुझावबाट मात्रै अगाडि बढ्नु पर्यो। जुन यो क्लाइमेट तपाईँको चाहिँ मैले अहिले पनि अघिल्लो क्वेसनमा पनि अलिकति जोडेको थिएँ, यो अराबिका कफी खेतीले एकदमै रमाइलो वातावरण चाहने, जहाँनिर धेरै घाम पनि रुचाउँदैन, धेरै पानी पनि रुचाउँदैन, शीत तुषारोबाट पनि बचाउनु पर्ने।
हजुर
यस्तो भएको भएर यो अराबिका कफी जुन उच्च गुणस्तरको बनाउनको लागि 700 मिटरभन्दा माथि र 2000 मिटरभन्दा तल, अझ स्पेसल्ली भन्नुहुन्छ भने 1000 मिटरदेखि 1600 मिटरको बिचको एरिया हाम्रो लागि एकदमै यो अराबिका कफी जति एक्सटेन्सन गर्दै गयो, जति प्लान्टेसन गर्दै गयो, त्यसले एकदम रोमान्टिक इन्भाइरोमेन्ट क्रिएसन गर्दै अनि तपाईँको उत्पादनमा तीव्रता दिन र गुणस्तर कायम गर्न सघाउ पुग्ने कफी खेती।
हजुर
अनि तपाईँको त्यो मात्रै होइन, यसको लागि एभरेज सिँचाइ र छारीको व्यवस्था चाहिँ गर्नै पर्यो। जहाँनिर छारी हुँदैन भने, त्यहाँनिर सिँचाइ पुगेन भने छारी र सिँचाइ अनि व्यवस्थित तपाईँको कम्पोस्ट अर्ग्यानिक मलहरू बनाएर अनि त्यो किसिमका क्रियाकलापहरू अगाडि बढाइएन भने भोलि यसलाई हामी अर्ग्यानिक बनाउन सकेनौँ भने त्यसले बजारमा एउटा चुनौती ल्याउन पनि सक्ने भयो। त्यो भएर तपाईँको त्यो वातावरण सुहाउने गरी एकदम रमाइलो इन्भाइरोमेन्ट मिलाएर हामी अगाडि बढ्यौँ भने उत्पादनमा तपाईँको चाहिँ उत्पादनमा लाग्दै रहँदा पहिला नर्सरी तालिम लिनु पर्यो, अनि तपाईँको बिउ कसरी बनाउने, त्यसको नर्सरी कसरी तयार गर्ने, अनि तपाईँको बगैँचा व्यवस्थित कसरी गर्ने।
हजुर
अब पहिला त तपाईँ खेतीमा पुग्नुभन्दा पहिला बगैँचा सेलेक्सन, एरिया सेलेक्सन गर्नु पर्यो क्या।
हजुर
अनि त्यसमा नि त्यो व्यवस्थित तरिकाले म यहाँबाट सुरु गर्छु, यति वर्षसम्म, वर्षौँ वर्षसम्म नाति प्लातीको पालासम्म मैले खेतीलाई अगाडि लैजान्छु भनेर त्यसरी गयो भने सिड टु कपसम्मको ट्रेनिङ त कम्प्लिट लिनै पर्यो। त्यसपछि स्टेप वाइज स्टेप तपाईँको चाहिँ प्रोसेस 1 2 3 4 मा पहिलो काम बिउ छान्नु पर्यो। अनि त्यसपछि जुन एरियामा कफी हामी प्लान्टेसन गर्न खोजेका छौँ सम्भव भएसम्म त्यही एरियामा नर्सरी तयार गर्नु पर्यो, किन त्यो वातावरणमा ऊ आफू एडजस्ट हुन सिक्छ। एडजस्ट हुन सिकिसकेपछि अन्त अर्को छुट्टै ठाउँबाट लिएर आएको बिरुवा भन्दा त्यो बिरुवाले आफ्नो उत्पादनमा तीव्रता दिन थाल्छ र चाँडै उत्पादनको रेस बढाउन थाल्छ। त्यो भएर त्यहीँनिर नर्सरी बनाउँदा ध्यान दिनु पर्यो। त्यसपछि तपाईँको त्यससित छारी बिरुवाहरू के के हुन सक्छन्, एभोकाडो हो कि म्याकेडमिया नट हो कि इपिलिपिल हो कि बकाइनो हो कि होइन, अन्य तपाईँको त्यहाँ रुचाएका चाहिँ त्यो क्लाइमेटले रुचाएका के बिरुवाहरू छन् त्यो अनुसार यसले छारीको रूपमा काम गर्न सक्छ कि सक्दैन। अनि त्यहाँनिर तपाईँको चाहिँ कतै पहिरोले सताउने हो कि अथवा कतै अरू रोग किराहरूले सताउँदै राख्छ कि, त्यतिखेर आफूले ध्यान दिएर गएर कम्पोस्ट मलहरू कहाँ बनाउने, अनि तपाईँको अर्ग्यानिक मलहरू कहाँबाट ल्याएर प्रयोग गर्ने, कुन कुन तरिकाहरू अपनाउने हो, यिनी सबै कुराहरूलाई ध्यान दिएर हामी process wise, system wise, legally हामी जुन स्रोत खुलाएर, बिउको स्रोत खुलाएर, बिरुवाको स्रोत खुलाएर अनि त्यसपछि प्राविधिक सेवा सुविधा र सल्लाह लिँदै उत्पादनमा सेन्सिटिभ तरिकाले अगाडि बढ्यो भने पक्कै पनि अराबिका कफी खेतीले हामी सबैको र नेपालीहरूको र हाम्रो उत्पादनलाई तीव्रता दिँदै, अब मैले भन्ने गरेको छु, नेपाल सरकारको अहिलेको एजेन्डा छ, अहिलेको नारा छ, समृद्ध नेपाल सुखी र खुसी नेपाली बनाउनको लागि कोशी ढुङ्गाको रूपमा साबित गर्छ। तर हामी टेक्निकल कुराहरूलाई ख्याल गरेनौँ भने, तपाईँ हामीले प्रक्रियालाई ख्याल गरेनौँ भने अनि यो खेती दुर्घटनामा पनि पर्न सक्छ। तर त्यही दुर्घटनामा नपरोस् भन्ने उद्देश्यले नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डले र नेपाल सरकारले अहिले कफी सम्बन्धी बिमाको पनि व्यवस्था गरेको छ। यदि ठुलो रोग, यो कफीमा दुईटा रोगहरू आउने गर्छ, दुईटा रोगले अलिक बढी सताउने गर्छ। कफीमा रोग त धेरै छन्, तपाईँको पात झर्ने रोग होला या डाँठ कुहिने रोग होला या तपाईँको जरा कुहिने रोगहरू होला या तपाईँको चाहिँ अब यो मध्ये तपाईँको सिन्दुरे र गवारो, व्हाइट स्टिम बर्डर र तपाईँको चाहिँ लिफ रस, दुईटा खेतीले एट्याक नगरोस् र कफी खेतीलाई ध्वस्त नबनाओस् भन्नको लागि तपाईँको चाहिँ यो रस्ट कसरी लाग्छ अनि तपाईँको हाम्रो चाहिँ गबारो कसरी लाग्छ, यो लाग्नुभन्दा पहिले नै जुनसुकै रोग लागिसकेपछि, मलाई लाग्छ रोग लागिसकेपछि त समस्या धेरै आउँछन्, जुन सेकेन्ड ह्यान्ड भन्छन् त्यो एउटा मेसिन बिग्रिसकेपछि सेकेन्ड ह्यान्डमा पुगिसक्छ।
हजुर,
तपाईँ र मलाई केही रोग लागिसकेको छ भने हामी चाहिँ डक्टरको निगरानीमा मात्रै अगाडि हिँड्ने गरेका हुन्छौँ र हाम्रो जिन्दगी भनेको डक्टरको हातमा हुने गर्छ। डक्टरले जुन औषधि लेख्यो त्यही खानुपर्ने, जसरी हिँड्नु भन्यो त्यसरी हिँड्नुपर्ने हो। त्यो भएर यो रस्ट र व्हाइट स्टिम बर्डरबाट बचाउने गरी पहिले नै तपाईँको बगैँचालाई व्यवस्थित गर्ने, एकदम सिस्टम र प्रोसेसलाई फलो गर्ने, प्राविधिक सेवा सल्लाह मार्फत मात्रै कफी खेतीलाई अगाडि बढाउने भन्ने मैले यो आग्रह गर्न चाहन्छु सम्पूर्ण किसान आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई। त्यो भएर यो कफी खेती उत्पादन गर्दा तपाईँको यो प्रोसेसलाई न्यूनतम रूपमा फलो गर्नुपर्ने देखिन्छ।
जस्तो एउटा बहुवर्षीय बाली हामीले अगाडि पनि भन्यौँ, जस्तो हाम्रा भोलिका पुस्ताहरूलाई समेत हामीले चाहिँ व्यावसायिक बनाउन सक्छौँ। आज रोपेको कफीले 50औँ वर्षसम्म पनि फल दिइराख्छ, यहाँले अगाडि पनि भन्नुभयो। जस्तो भिजन हुँदा चाहिँ जस्तो दिगो तरिकाको भिजन पनि त चाहियो, जस्तै आजको आज प्रतिफल भन्दा पनि भोलिका दिनहरूमा म चाहिँ योबाट सुरक्षित छु भन्ने खालको महसुस पनि गर्नु पर्यो है।
मैले के भन्ने गर्छु र हामीले चाहिँ एउटा क्यालकुलेसन पनि गरेर हेर्दैछौँ। आज तपाईँको नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डले गत साल मङ्सिर 1 गते कफीको मूल्य जुन प्रत्येक मङ्सिर 1 गते हामीले विभिन्न सरोकारवालाहरू बीचमा बसेर कफीको मूल्य निर्धारण गरिदिने गर्छौँ। कफीको एउटा मूल्यको चाहिँ लेभल बनाइदिने गर्छौँ, जुन तपाईँको फ्रेस चेरीको कति, फ्रेस चेरीमा ग्रेड ए र ग्रेड बीको कति, पार्चमेन्टको तपाईँको ग्रेड ए र ग्रेड बीको कति, होइन? अनि त्यसपछि तपाईँको अर्को हाम्रो चाहिँ
सरलाई मैले रोकेँ, हामी टेलिफोनतिर लाग्छौँ, उहाँलाई नकुराउँ जस्तो लाग्यो। हजुर नमस्ते, यहाँलाई स्वागत छ
नमस्ते, म जवाहर चौधरी, सप्तरी कञ्चनपुरबाट।
सप्तरीबाट। यहाँको शुभ नाम के भन्नुभयो?
जवाहर चौधरी।
जवाहर चौधरी भन्नुभयो है। हामीलाई हेर्दै हुनुहुन्छ है
हजुर, हेर्दैछु।
चौधरीजी, यहाँको समस्या अथवा जिज्ञासा के छ यति बेला?
मैले जान्न खोजेको उहाँ सरसँग मैले जान्न खोजेको कि यो कफी खेती चाहिँ तराईमा पनि हुन सक्छ कि सक्दैन? चिया खेती त तराईमा भइराखेको छ, कफी चाहिँ तराईको क्लाइमेटमा हुन सक्छ कि सक्दैन?
हजुर हजुर,
जस्तो सप्तरीको क्लाइमेटमा कफी खेती गर्न सकिन्छ कि सकिँदैन, कि यो पहाडमा मात्रै हो?
ठिक छ, तपाईँको जिज्ञासा
त्यति मात्रै मेरो जिज्ञासा हो। अब त्यो क्लाइमेटमा हुन सक्छ भने बाँकी कुराहरू अध्ययन गर्नेतिर जाउँ।
ठिक छ, तपाईँले टेलिभिजन हेर्दै गर्नुहोला, हामीले यो विषयमा बताउँछौँ।
हजुर हजुर।
अहिले तपाईँलाई बिदा गर्छौँ है।
उहाँको जिज्ञासा सरले सुनिसक्नु भएको छ।
मैले यहाँको प्रश्नलाई धेरै धन्यवाद भन्न चाहेँ र मैले तपाईँहरूलाई यो तराईमा कफी खेती हुँदै हुँदैन भनेर भन्न सक्दिनँ। तपाईँको कस्तो हुन्छ भन्नु छ भने यो कफी खेती विशेष गरी चार प्रकारको छ भन्यौँ हामी, अराबिका, रोबास्टा, लाइबेरिका र एक्सेल्सा। नेपालमा उत्पादन हुने गरेको कफी उच्च गुणस्तरको कफी अराबिका कफी भएको कारणले यसले क्लाइमेट सुरु स्टार्टिङ गर्दै रहँदा गुणस्तर कायम गर्नको लागि, न्यूनतम गुणस्तर कायम गर्नको लागि यसले 700 मिटरबाट तपाईँको 2000 मिटरको बिचको क्लाइमेट बिचको जुन एरिया रोज्यो भन्ने कुरा मैले बताएँ। अब त्यो तराई भन्दै रहँदा कति मिटरको चाहिँ त्यहाँ डिस्टेन्स छ त्यो कुरा तपाईँहरूले ख्याल गर्नु पर्यो, पहिलो कुरा।
हजुर
अर्को कुरा सप्तरीमा पनि अलिकन पहाडी जस्तो भूभाग छ कि जस्तो लाग्छ मलाई। सप्तरीमा म पोखरामा क्षेत्रीय निर्देशक भएर बस्दै रहँदा मलाई लाग्छ सप्तरीका केही किसानहरू पोखरामा आएर र केही कफीका बिउहरू तपाईँको चाहिँ नर्सरीमा केही अनुदानहरू लिएर गएको पनि मलाई चाहिँ अलिकन त्यो अहिले म ठ्याक्कै भन्न सक्दिनँ कसले कहाँनिर कसरी लिएर जानुभएको छ भनेर, किन मसँग अहिले यहाँ डाटा छैन। त्यो भएर सप्तरीमा पनि के सप्तरीको केही भागमा पनि कफी खेती, मोरङ र सप्तरीको केही भागमा पनि अराबिका कफी उत्पादन गर्न सक्ने सम्भावना बोकेको ठाउँहरू छ। तर रोबास्टा कफी त फेरि हुन्छ, त्योभन्दा तल चाहिँ रोबास्टा कफी उत्पादन गर्न सक्छौँ। तर हामीले चाहिँ त्यो गुणस्तर कायम गर्ने गरी त्योभन्दा तल चाहिँ अराबिका कफी नरोपौँ भन्ने मैले एउटा सुझाव दिन चाहन्छु। यदि तपाईँको त्यो वातावरण मिल्छ भने तपाईँले अब बिउ सम्बन्धी कुराहरू, बिरुवा सम्बन्धी कुराहरू सबै चाहिँ अब सबै कुराहरू अगाडि बढाएर त्यो तपाईँको एरियामा हाम्रो नजिकको कार्यालयबाट मलाई लाग्छ सप्तरी हाम्रो क्षेत्रीय कार्यालय झापाबाट नजिक पर्छ या तपाईँको चाहिँ अरू हाम्रा कार्यालयहरूबाट नजिक पर्छ। सम्भव भयो भने हामी पनि हेरौँला, हामी पनि प्राविधिक सेवा सुविधा उपलब्ध गराउँला। पहिला फिजिबिलिटी स्टडी गरेर तपाईँको चाहिँ ग्राउन्ड भूगोल हेरेर मात्रै अनि तपाईँ एश्वर भएर मात्रै अगाडि बढ्नुहोस्। यदि त्यो क्लाइमेटभन्दा तल चाहिँ उत्पादन गर्न थाल्नुभयो भने भोलि तपाईँको बजारमा सम्भावना आउन सक्छ। गुणस्तर कायम नभइसकेपछि उत्पादन भएको कफी एकदम बिक्री गर्न सकिएन भने समस्या आउन सक्छ भनेर मैले यो कुरा तपाईँलाई यो तपाईँको प्रश्नको उत्तर यसरी दिन चाहेँ।
हजुर, पक्कै पनि सप्तरीका मित्रको एउटा जिज्ञासा थियो, हामीले त्यो पनि समाधान खोज्यौँ लाइभ मार्फत नै। यहाँहरूका समस्या जिज्ञासाहरू छन् भने यति बेला 01 55 30 222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। हामी अन्तिम अन्तिम खण्डमा पनि छौँ, थोरै मात्रै समय छ। जस्तो लक्ष्मण सर, हामीले दुई तिनवटा कुराहरू अथवा यो कफीका हरेक विषयहरू अझै अपुग चाहिँ भइराखेको छ, त्यही पनि हामी अन्तिममा छौँ। जस्तो कफीको माग र आपूर्तिको अवस्था कस्तो छ आज?
अब मैले ठ्याक्कै भन्दै रहँदा नेपालमा अहिले तपाईँको गत वर्ष मैले भन्ने गरेँ हरेक मङ्सिर 1 गते हामीले चाहिँ एउटा डाटा सार्वजनिक गर्ने गर्छौँ। अब अघिल्लो मङ्सिर 2075 साल मङ्सिर 1 गते हामीले राष्ट्रिय कफी दिवस जुन पोखरामा 14औं राष्ट्रिय कफी दिवस मनाउँदै रहँदा हामीले सार्वजनिक गरेको डाटा हेर्दै रहँदा अब एकदमै विश्व बजारमा करिब आन्तरिक र बाह्य बजारलाई हेरेर करिब 14-15 हजार माग छ आन्तरिक र बाह्य बजारको हेर्दा। उत्पादन जम्मा तपाईँको 513 मेट्रिक टन मात्रै छ। हेर्नुहोस् है, उत्पादन 513 मेट्रिक टन छ, माग त्यत्रो छ।
सरलाई मैले फेरि रोकेँ, हामी टेलिफोनतिर लाग्दैछौँ, कोही मित्र हुनुहुन्छ? नमस्ते, यहाँलाई स्वागत छ।
हेलो सर, नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिकाबाट हजुर।
सिन्धुपाल्चोक भोटे चौरबाट। नाम के भन्नुभयो यहाँले?
भोटेकोशी गाउँपालिका हजुर।
ए, भोटेकोशी गाउँपालिका भन्नुभयो। नाम के भन्नुभयो यहाँको?
निमा लामा।
लामाजी, तपाईँको जिज्ञासा के छ यति बेला?
यति बेला योभन्दा ठिक एक वर्ष अगाडि होइन हामीले त्यो कफीको त्यो दल राखेर त्योमा हालेर चाहिँ अनि त्यो के भन्छ
हजुर, अलिकति अस्पष्ट भयो तपाईँको आवाज, अलिक बुझिएन, एकपटक फेरि भन्नुहोस् त।
हामीले त्यो कफीको दल राखेको थिएन सर।
हजुर हजुर हजुर
दल राखेर त्यो हामीले त्यो प्लास्टिकमा हालेर समथिङ 3-4 महिना चाहिँ बचाउन सकियो।
हजुर हजुर हजुर।
त्यसपछि चाहिँ त्यो मऱ्यो। त्यसको त्यो चाहिँ के कारणले होला त्यो सर?
कफीको बेर्ना उत्पादन गर्ने बेला भन्नुभयो यहाँले?
हजुर हजुर, उत्पादन हुँदैन
ए ए ठिक छ, सरसँग कुराकानी गर्नुहोस्, सरले सुन्दै हुनुहुन्छ है।
एकचोटि रिपिट गर्नु।
एकपटक फेरि तपाईँको जिज्ञासा भन्नुहोस् त।
सर। हामीले त्यो एक वर्ष अगाडि चाहिँ हामीले कफीको त्यो दल राख्यो होइन, दल राखेपछि चाहिँ त्यो हामीले केमा राख्यो नि त, के भन्छ त्यसको नाम, त्यो प्लास्टिकमा हालेर त्यो राख्यो। त्यो समथिङ हामी 2-3 महिनासम्म बचाउन सक्यो, त्यहाँबाट बचाउन चाहिँ सकेन। त्यो चाहिँ के कारणले होला सर?
जस्तो तपाईँले चाहिँ यो कफीको चाहिँ तयारी बेर्ना है त्यसरी राख्नु भएको हो? ए, तयारी बेर्ना चाहिँ प्लास्टिक पाउचमा राख्नुभयो, केही समय बाँच्यो पछि मऱ्यो भन्न खोज्नुभयो उहाँले।
हजुर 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 हजुर।
अब मैले यहाँको क्वेसन अलि अलि क्लियर भएन, तर पनि मैले आफूले अलिअलि सुनेकै आधारमा म यो कुरा बताउन चाहेँ। तपाईँलाई केही अस्पष्ट भएछ भने मेरो मोबाइल नम्बर लिएर र अथवा चाहिँ केन्द्रीय कार्यालय बानेश्वरमा, राष्ट्रिय चिया तथा कफी विकास बोर्डको केन्द्रीय कार्यालय बानेश्वरमा आउनु होला। सिन्धुपाल्चोकबाट त्यति टाढा चाहिँ छैन र त्यहाँनिर तपाईँसँग प्रत्यक्ष बसेर धेरै कुराहरू गरौँला। त्यहाँ भएको समस्या के छ समाधान गर्ने गरी प्राविधिक सेवा सुविधा हामी उपलब्ध गराउँला। र मैले त्यहाँ सुने तपाईँको जुन क्वेसन सुन्दै रहँदाखेरि मलाई लाग्छ त्यो पोली ब्याग तयार गर्दै रहँदाखेरि कोही समस्या भएको छ कि 300 गेजको पोली ब्याग करिब 5 बाई 7 इन्चको चाहिँ तयार गर्नुपर्ने र तपाईँको त्यो बिरुवा राख्दै रहँदाखेरि माटो, बालुवा, तपाईँको कम्पोस्ट मल तिनटैको कम्बाइन्ड मिश्रण सहितको मल राखिसकेपछि त्यहाँनिर लास्टमा तपाईँको चाहिँ पालहरू पार्नुपर्ने, 5-7 वटा पालहरू पार्नुपर्ने स्थितिमा त्यो पारिएको थिएन कि, अनि त्यसपछि त्यहाँको चाहिँ वातावरण तपाईँको चाहिँ अलिक बढी बढी गर्मी भएको हो कि अथवा बढी ठन्डा भएको हो कि होइन, बढी चिसो भएको हो कि बढी तातो भएको हो कि, त्यो कुरा चाहिँ मिलेको छ कि छैन त्यो कुरा हेरेरै बताउनु पर्ने हुन्छ। कहिलेकाहीँ बढी गर्मी भयो भने पनि बिरुवा मर्ने गर्छ र कहिलेकाहीँ बढी चिसोमा पर्यो भने पनि बिरुवा मर्ने गर्छ, कहिले त्यो अक्सिजन तपाईँको त्यहाँनिर पास नहुँदा पनि बिरुवा मर्ने गर्छ, कहिले त्यहाँनिर त्यो मल बालुवा तपाईँको चाहिँ माटोको मात्रा नमिल्दै रहँदा पनि बिरुवा मर्न सक्छ होइन। त्यो भएर अरू कुनै बिरुवाको जरा कुहिने रोगहरू लागेको हो कि बिरुवाको डाँठ कुहिने रोगहरू लागेको हो कि यस्तो पनि हुनसक्छ। त्यो भएर त्यो हेरेरै डिटेलली हामी सबै कुराहरू गराउन पायौँ भने ठ्याक्कै यही हो भनेर भन्न सक्छौँ। र त्यो भएर कृपया यहाँले चाहिँ अहिले यहाँको क्वेसन अलि अस्पष्ट भयो, त्यो भएर चाहिँ नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डको केन्द्रीय कार्यालयको भोलि 10 to 5 को अफिस टाइममा मलाई फोन गर्नुहोस्, या तपाईँले चाहिँ मेरो मोबाइलमा फोन गरे पनि हुन्छ, हाम्रो केन्द्रीय कार्यालयको अफिसको फोनमा फोन गरे पनि हुन्छ, र या तपाईँ चाहिँ सम्भव भएसम्म सिन्धुपाल्चोकबाट त्यति टाढा पर्दैन, अफिसमा आउनुहोस् र बसेर तपाईँको समस्या समाधान गर्न के गर्न सकिन्छ डिटेलली हेरौँला भन्न चाहेँ।
हुन्छ, अहिले यहाँलाई बिदा गऱ्यौँ। हजुर, सिन्धुपाल्चोकका मित्रको पनि एउटा जिज्ञासा थियो, हामीले पक्कै पनि सोल्युसन खोज्ने प्रयासमा हामी जुट्यौँ। हुन त हामीले विज्ञसँग सिधा यहाँहरूलाई जोड्दै गर्दा चाहिँ कुन चाहिँ निकायबाट कुन चाहिँ ठाउँबाट चाहिँ मेरो समस्याको समाधान हुने रहेछ भन्ने कुराहरूको अपडेट पनि हो कार्यक्रम हेलो किसान। त्यसैले पनि यहाँहरू सबैलाई काम लागिराखेको छ। आजको विषय हामी अन्तिम अन्तिम खण्डमा पनि छौँ। सरले अगाडि भन्दै हुनुहुन्थ्यो यो माग र आपूर्तिको कुरा हामी गर्दैछौँ।
मैले भने झन्डै 14-15 हजार आन्तरिक र बाह्य बजारमा 14-15 हजार मेट्रिक टन माग छ। दुर्भाग्य भनौँ या हामीले गर्न नसकेको भनौँ या हामी गर्न नलागेको भनौँ, 2650 हेक्टरमा प्लान्टेसन गरेर हामीले जम्मा जम्मी प्रोडक्सन 513 मेट्रिक टन मात्रै गरेका छौँ।
सरलाई मैले फेरि पनि रोकेँ, हामी अन्तिममा छौँ तर टेलिफोनतिर लागिहालौँ किनभने उहाँलाई नकुराउँ जस्तो लाग्यो। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, म इलामबाट गणेश कुमार बोलेको।
इलामबाट गणेश कुँवर। गणेशजी हामीलाई हेर्दै हुनुहुन्छ है?
म हेर्दै हुन्छु, हिजो पनि कल गरेको थिएँ मैले।
यहाँको जिज्ञासा के छ? जिज्ञासा अथवा समस्या के छ?
मेरो समस्या चाहिँ के हो भन्दाखेरि जस्तै हाम्रो अलिअलि अलिअलि उत्पादन भएको छ होइन, जस्तै उत्पादन गरिसके पछाडि हामीले उत्पादन गरिसके बिक्री कस्तो हुन्छ, त्यस पछाडि मैले अर्को के सोध्न चाहेँ भने यो ट्रेनिङ चाहिँ कहाँ पाउँछ, यो अहिलेसम्म मैले बुझेको छैन कि।
ए ठिक छ, तपाईँको यो तालिमको कुरा मैले पनि गर्न खोजेको थिएँ, समय सकिन लागेको छ। गणेश सर ठिक छ, हाम्रो सरसँगै कुराकानी गर्नु हुन्छ गणेशजी।
गणेशजी, तपाईँको ठाउँ इलामको कुन ठाउँ हो?
इलाम मेरो एकतर्फा छ।
एकातप्पा। एकातप्पामा हामी एकचोटि आएर त्यहाँ ट्रेनिङ हामीले पनि चलाएका थियौँ। पोखराबाट म र हाम्रो कृषि प्राविधिक सहितको टिम आएर त्यहाँ चलाएका थियौँ। र तपाईँले तालिम लिनको लागि जुन हामीसँग त्यहाँ जसबिरेमा हाम्रो चाहिँ अफिस छ, तपाईँको फिक्कलमा अफिस छ होइन, राष्ट्रिय चिया तथा कफी विकास बोर्डको, त्यहाँ प्राविधिक पनि हुनुहुन्छ, अनि तपाईँको चाहिँ चिया र कफीको विज्ञ पनि हुनुहुन्छ त्यहाँ।
यहाँ तपाईँको फिक्कल भन्नुभयो, अर्को ठाउँ कहाँ भन्नुभयो सर?
अनि मङ्गलबारेमा पनि छ। तपाईँलाई एकातप्पाबाट मङ्गलबारे नजिक पर्ला अझ होइन?
हजुर, मङ्गलबार नरोडमा।
मङ्गलबारेमा पनि हाम्रो अफिस छ जुन राष्ट्रिय चिया तथा कफी विकास बोर्डको, त्यहाँनिर हाम्रो जुन प्राविधिक अधिकृत सहितको टिम छ, त्यहाँ प्राविधिक सुब्बा साहबहरू पनि हुनुहुन्छ। त्यो भएर तपाईँहरूले चाहिँ त्यहाँबाट चाहिँ विशेष गरी सेवा सुविधा लिनुहोस्, आउनुहोस्, सिक्नुहोस्, अनि त्यसपछि गएर हामीलाई ग्राउन्डमा गएर यसरी भूगोलमा तालिम दिनुहोस् कफीको, हामी यसरी कफी गर्न चाहन्छौँ, कफी खेती गर्न चाहन्छौँ, अथवा त्यहाँनिर तपाईँको हाम्रो चाहिँ यो कफी खेती गर्नको लागि, अराबिका कफी खेती प्लान्टेसन गर्नको लागि एकदम सुइटेबल एरिया हो कि होइन भन्ने कुरा पनि उहाँहरूलाई चाहिँ बोलाएर सल्लाह गरेर अफिसमा गएर भेटेर अनि तपाईँहरूले त्यहाँबाट प्रत्यक्ष प्राविधिक सेवा सुविधा लिनुहोस् र अनि सल्लाह सुझाव मात्रै अगाडि बढ्नुहोस्।
हजुर
र अर्को कुरा मैले के भने, तपाईँको यदि एकातप्पामा मैले पनि हेरेको छु, इलामको एकातप्पा भन्ने ठाउँमा म आफै पनि गएको छु। इलामको एकातप्पाको अधिकांश ठाउँमा नेपालको अराबिका कफी उत्पादन हुन सक्छ।
हजुर
त्यहाँको क्लाइमेटले अराबिका कफी रुचाएको छ, त्यहाँका धेरै किसानहरूले अराबिका कफी गर्नुभएको पनि छ र गर्दै पनि हुनुहुन्छ, उत्साही तरिकाले लाग्दै पनि हुनुहुन्छ। र तपाईँहरूले पेसेवर तरिकाले कफी खेती गर्नुहोस्।
सर, हजुरलाई मैले एकचोटि रोकिहालेँ होइन, जस्तै उत्पादन भइसकेको कफी न्यूनतम बजार मूल्य कति छ अहिले र उत्पादन भइसके पछाडि
न्यूनतम बजार मूल्य तपाईँको चाहिँ फ्रेस चेरी बोटमा टिप्दै रहँदा यदि अर्ग्यानिक र गुणस्तर कायम गर्नुभएको छ, तपाईँले चाहिँ एकदम बिग्रेका दानाहरू मिसाउनु भएको छैन, एकदम गुणस्तर कायम गर्नुभएको छ भने फ्रेस चेरीको 1 केजीको बजार मूल्य तपाईँले 85 रुपियाँ पाउनुपर्छ। तर मैले यो तपाईँलाई भने कि तपाईँले 50 रुपियाँ पाउँदै रहँदा त्यसको गुणस्तर चाहिँ तपाईँले चाहिँ बिगारेको हुनु हुँदैन। उच्च गुणस्तरको चाहिँ कफी फ्रेस चेरी 1 किलो तपाईँले बेच्दै रहँदा बजारमा 85 रुपियाँ पाउनुहुन्छ र त्योभन्दा बढी त तपाईँले बार्गेनिङ गरेर लिन सक्नुभयो भने त्यसमा हाम्रो कुनै टेन्सनको विषय नै होइन। र यदि तपाईँको
उत्पादन गरिसके पछाडि बजार छ।
बजारमा तपाईँले चिन्ता नगर्नुहोस्, तपाईँले कफी उत्पादन गर्दै रहँदा कसरी गुणस्तरीय कफी उत्पादन गर्न सकिन्छ भनेर तीव्र रूपमा सेवा सुविधा लिँदै अगाडि बढ्नुहोस्। बजारको सवालमा धेरैले तपाईँलाई बजार छैन भनेर सुनाउलान्, तिनी मैले त्यो फ्याक्टरहरूलाई र्युमरको रूपमा लिने गरेको छु र नेपालमा बजारको सम्भव बजार छैन भन्ने कुरा मैले र नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डले यो कुरा सुन्न त के तपाईँको चाहिँ सम्झन पनि चाहँदैन।
हजुर,
त्यो भएर तपाईँ बजारको चिन्ता नगरिकन उत्पादनमा तीव्र रूपले अगाडि बढ्नुहोस्। तर उत्पादन गर्दै रहँदा मैले तपाईँलाई फेरि पनि जोड्न चाहेको छु, अर्ग्यानिक र अराबिका कफी नै उत्पादन गर्नुहोस् र उच्च गुणस्तर कायम गर्ने गरी उत्पादन गर्नुहोस् है त।
हस् सर, हस्, धन्यवाद।
धन्यवाद।
हुन्छ, अहिले यहाँलाई बिदा गर्छौँ। हजुर, इलामबाट हुनुहुन्थ्यो गणेशजी हुनुहुन्थ्यो, उहाँको पनि जिज्ञासा थियो, यो बजारको कुरा पनि जोड्दै हुनुहुन्थ्यो। सर, हामी अन्तिम अन्तिम खण्डमा छौँ। जस्तो उहाँले गणेशजीले जोडेको विषय एउटा तालिम चाहिँ जस्तै त्यो ठाउँमा चाहिँ अरू ठाउँहरूमा कसैले तालिम लिन चाहेको खण्डमा चाहिँ कसरी चाहिँ तालिम व्यवस्थापन गर्नुभएको छ यहाँहरूले?
चायको खण्डमा हामीले चाहिँ हाम्रा प्राविधिक जुन हाम्रा कार्यालयहरू जहाँ नजिक पर्छन् त्यहीँबाट हामीले प्राविधिक टिम पठाएर उहाँहरूले सिक्न चाहेको कुरा के हो, अब कफीमा सिड टु कपसम्मको एउटा कफी चक्र तालिम चलाउने हो भने त्यो धेरै कुराहरू सिकिन्छ। त्यसमध्येको पनि कुन स्टेप हो, तपाईँको नर्सरीको हो कि अब बिउ तयार गर्ने तालिम हो कि अनि तपाईँको बगैँचा व्यवस्थापन गर्ने तालिम हो कि अनि बजारको माग र चाहिँ पूर्तिलाई चाहिँ कसरी चाहिँ गुणस्तर कायम गर्ने गुणस्तर तपाईँको चाहिँ हो कि होइन, गुणस्तर कायम गर्ने तालिम हो कि अनि पल्पिङ हलिङका कुराहरू अनि त्यसपछि अन्य प्राविधिक कुराहरू छन् कि के छ, मागका आधारमा हाम्रा प्राविधिकहरू प्रत्यक्ष त्यो भेगमा ग्राउन्डमा एरियामा गएर नै तालिम उपलब्ध गराउने गरेका छौँ, प्राविधिक सेवा सुविधा उपलब्ध गराउने गरेका छौँ। त्यसमा सम्बन्धित हाम्रा नजिकका कार्यालयहरूमा सम्पर्क गर्दा पनि हुने भयो। क्षेत्रीय कार्यालय एउटा हाम्रो पोखरामा छ, पोखरामा पनि कृषि विकास अधिकृत र प्राविधिकहरू हुनुहुन्छ र क्षेत्रीय कार्यालय झापामा छ, त्यहाँ पनि अधिकृत र प्राविधिकहरू हुनुहुन्छ। अनि तपाईँको हाम्रो इलाममा 3वटा कार्यालय छन्, जसबिरे, तपाईँको मङ्गलबारे, फिकल, अनि प्युठानमा पनि अहिले नयाँ कार्यालय हामी उद्घाटन गरेका छौँ, सुरु गरेका छौँ। अनि तपाईँको सोलुखुम्बुमा पनि कार्यालय छ, धनकुटामा पनि कार्यालय छ, अनि तपाईँको हाम्रो चाहिँ अर्को लालीखर्कमा, पाँचथरको लालीखर्कमा पनि कार्यालय छ, अनि तपाईँको हाम्रो चाहिँ पाँचथरको सोलमा, तेह्रथुमको सोलमामा पनि कार्यालय छ, अनि नुवाकोटको तपाईँको चाहिँ नुवाकोटको ककनीमा पनि कार्यालय छ। यस्तो अनि केन्द्रीय कार्यालय त छँदैछ। केन्द्रीय कार्यालयमा हामी चाहिँ निर्देशक, उपनिर्देशक, कृषि विकास अधिकृत, प्रशासन अधिकृत लगायतको टिम छ, प्राविधिकहरू पनि हुनुहुन्छ र तपाईँको चाहिँ अनि सम्पूर्ण कार्यालयमा हाम्रो प्राविधिक टिम छ। त्यो भएर तपाईँहरूले चाहिँ यदि कफी खेती सम्बन्धी प्राविधिक सेवा सुविधा र सल्लाह लिन चाहनुभयो भने सिधै तपाईँले सम्पर्क गरेर हाम्रा कर्मचारी मित्रहरूलाई लिएर गएर हँसिलो पारामा तपाईँले आफ्नो कफी खेती हँसाउने गरी अगाडि बढ्ने माहौल बन्छ भन्न चाहन्छु।
बजार सधैँभरि छ यहाँले भनिराख्नु भएको छ। जस्तो अघि हामीले फ्रेस चेरीको मूल्य भनेका थियौँ, जस्तो त्योभन्दा पछाडि सुकाएको कफीको मूल्य अथवा चाहिँ अझै प्रशोधन गरेर पछाडिको मूल्य फरक फरक होला यो पनि।
यो फ्रेस चेरीको ग्रेड ए को 85 रुपियाँ प्रति केजी भनेका छौँ, ग्रेड बी को 80 रुपियाँ प्रति केजी भनेका छौँ, होइन। अनि त्यसपछि त्यसलाई फर्दर प्रोसेसिङ गरेर पार्चमेन्टसम्म पुग्दै रहँदाखेरि पार्चमेन्टको ग्रेड ए को, पार्चमेन्ट ग्रेड ए को 425 रुपियाँ प्रति केजी भनेका छौँ हामीले गत सालमा।
हजुर,
अब यो मङ्सिर 1 गते आउँदैछ, मङ्सिर 1 गते हाम्रो यो मूल्य फेरि सबै सरोकारहरूको हामी बैठक बोलाउँदैछौँ र मलाई लाग्छ त्यो सम्भवतः अब बैठक लगत्तै पर्सि पनि एउटा बैठक छ, हामी चाहिँ 19 गते बैठक बोलाएका छौँ। त्यसपछि क्रमशः बैठक बस्दै गएर हामीले चाहिँ सरोकार बिचबाट अब आगामी 2076 मङ्सिर 1 मा फेरि अर्को नयाँ मूल्य हामीले चाहिँ कायम गर्नेछौँ।
यो कफी दिवसको दिन चाहिँ
कफी दिवस मनाउँदै रहँदा त्योभन्दा पहिला नै हामीले मूल्य सार्वजनिक गरिदिने गर्छौँ र अब सबै सरोकारहरू बसेर ऐच्छिक तरिकाले त्यो मूल्य निर्धारण गर्नुहुन्छ।
आहा
जुन पार्चमेन्टको ग्रेड ए को 425 प्रति केजी र ग्रेड बी को 410 प्रति केजी। अनि फेरि ड्राई चेरीको तपाईँको चाहिँ ड्राईको चाहिँ हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने हामीले गत साल निर्धारण गरिदिएको मूल्य ग्रेड ए को 140, ग्रेड बी को 100 र ग्रेड सी को तपाईँको चाहिँ 40 रुपियाँ हामीले कायम गरेका छौँ अघिल्लो साल र त्यही मूल्य चलिरहेको छ। अब यो मूल्यको एडजस्टमेन्ट हुने टाइम आइसकेको छ, या स्थिर होला या स्लाइटली बढ्ला या स्लाइटली घट्ला। अब त्यो कुरा सम्पूर्ण सरकारवाला निकायहरूले दिने सुझावका आधारमा नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डले सबैको बिचबाट त्यो मूल्य कायम गरिदिने गर्छ। अब मङ्सिर 1 गते 15औं राष्ट्रिय कफी दिवसको तयारीमा हामी लाग्दैछौँ र त्यो
जस्तो औसतमा चाहिँ धेरै फरक नपर्ला।
धेरै फरक नपर्ला। अब उहाँहरूको उत्पादनको स्थिति के छ, कसरी कस्तो स्थितिमा हुनुहुन्छ, अब त्यो सबै कुरा हामी डाटाहरू पनि मगाएका छौँ। उत्पादनको भोल्युम के छ होइन, प्लान्टेसनको कुरा के छ, कति एरियामा प्लान्टेसन बढेको छ कि घटेको छ, प्रोडक्सनको भोल्युम के छ, अर्ग्यानिक छ कि इनअर्ग्यानिकको भएको छ कि ग्रेड ए को छ कि ग्रेड बीको छ कि ग्रेड सीको छ कि, अब त्यसका आधारमा अब चाहिँ अनि सप्लायर्सहरू कस्ता हुनुहुन्छ अनि डिमान्डरहरू कस्ता हुनुहुन्छ, अब धेरै फ्याक्टरहरूलाई हामी कन्सिडर गरेर अनि एनसिपिएका टिम मेम्बरहरू हुनुहुन्छ, डिसिपिएका टिम मेम्बरहरू हुनुहुन्छ होइन, अब चाहिँ एनसिसियु, डिसिसियु होइन, यस्ता चाहिँ सरकार सबै निकायहरू, एनजिओ, आइएनजिओ सबै सरकार निकायहरूलाई हामी सँगै राखेर अनि त्यसपछि उहाँहरूले दिने सुझावका आधारमा मात्रै यो कुरा अगाडि बढाउनेछौँ भन्न चाहन्छु।
अन्तिममा छ केही भन्न चाहनुहुन्छ? यति बेला लाखौँ दर्शक किसानहरूले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ।
अब मैले यो कृषि टेलिभिजनबाट प्रसारित हेलो किसान मार्फत सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी र कफीका पारखी मित्रहरूलाई मैले यो आग्रह गर्न चाहन्छु कि नेपालमा अराबिका कफी उत्पादन गर्न हामी यदि उत्साही तरिकाले अगाडि बढ्यौँ, लगानी गरेर आयौँ र नेपाल सरकारले दिन सक्ने तपाईँको स्थानीय सरकार, सङ्घीय सरकार, प्रादेशिक सरकारबाट दिन सक्ने सेवा सुविधा र नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डले दिन सक्ने प्राविधिक सुविधा या अन्य सुविधाहरू लिएर आफू legal wise, process wise coffee खेतीमा हामी उत्साही तरिकाले अगाडि बढ्यौँ भने तपाईँ हामी विदेशिनु पर्दैन, तपाईँ हाम्रा भाइ भतिजहरू विदेशिनु पर्दैन, तपाईँ हाम्रा भाइ भतिजहरू बच्चा बच्चीले भोलि विदेशी मुलुकमा गएर जबरजस्ती आइल्स पढेर, टोफेल पढेर अनि भाग्नु पर्दैन, अनि गएर एकदमै दुखी कामहरू गर्नु पर्दैन। एकदम सुखी तरिकाले तपाईँ हाम्रो काखमा बसेर, आमा बुवाको साथमा बसेर यहीँ रोजगार अगाडि, रोजगारीका क्रियाकलापहरू अगाडि बढाउन सक्ने, यहीँ उद्यमी बन्न सक्ने र हाम्रो एकदमै आफ्नो जुन जीविकोपार्जनको शैलीलाई नै अगाडि बढाउन सक्ने र हाम्रो जिन्दगी नेपालमै हराभरा बनाउन सक्ने र हामीसँग रहेका खाली जमिनहरू धेरै छन्, जनसङ्ख्या नेपालमा एकदम कम छ र यो खेतीलाई एकदमै हामीले आत्मसात गरेर प्रोसेस वाइज अगाडि बढौँ, मैले यो आग्रह गर्न चाहन्छु। त्यसले तपाईँ हामी सबै नेपालीको एउटा दैनिकी नै चेन्ज हुन्छ र हामी विदेशिनु पर्दैन र यहीँ नेपालमा हामी रोजगारी वृद्धि गर्न सक्छौँ र समृद्ध नेपाल, सुखी नेपाली र खुसी नेपालीको नेपाल सरकारले अङ्गीकार गरेको नारालाई पनि हामीले एकदम ग्राउन्डमा लागू गर्न सक्छौँ भनेर भन्न चाहन्छु।
हजुर सर, अन्तिममा सर समय सकिसकेको छ। यहाँ सर, यहाँहरूलाई भेट्ने कन्ट्याक्ट नम्बर संस्थागत अथवा यहाँको पर्सनल पनि राख्नु पाउनुहुन्छ?
मेरो पर्सनल मोबाइल नम्बर 9841
9841
41927285 85
9272 9841 92 72 85।
72 85।
हुन्छ सर, हामीलाई समय दिनुभयो, हामी धेरै नै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार, यहाँलाई पनि विशेष धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग राष्ट्रिय चिया तथा कफी विकास बोर्डका उपनिर्देशक लक्ष्मण पोखरेल हुनुहुन्थ्यो। उहाँसँग हामी विशेष कुराकानी गर्दै थियौँ नेपालमा कफी क्षेत्रलाई थप व्यावसायिक र व्यवस्थित बनाउनको लागि के कस्तो प्रक्रियाहरू हुन सक्छन् र किसानहरूले के के कुराहरूमा ध्यान दिनुपर्छ, गुणस्तरीयताको कुरा सँगसँगै चाहिँ बजारसम्म पुग्ने बेलामा चाहिँ हामीले अर्ग्यानिक नै कफी किन गर्नु आवश्यक छ अथवा अराबिका कफीलाई नै किन चाहिँ रोज्नु आवश्यक छ भन्ने विषयमा पनि केन्द्रित हुँदै छलफल गर्दै थियौँ। आजको लागि भने कार्यक्रमको समय सकिन सकेको छ। भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ श्रृङ्खलाको साथमा अवश्य यहाँहरूमा आउँछौँ। तबसम्मको लागि कार्यक्रम हेलो किसानका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सान हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।